कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
ब्रह्मपुर नामक एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति भई वेद पुराण आदि शास्त्र अस्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामक अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेर आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बारम्बार कष्ट भइरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी आठ आठ दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। त्यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भइरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनु अवश्य बिन्ती चढाएँ। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जेली जो देखौला त्यही घर लगी तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भइरहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीहरूलाई सम्पत्ति हुने वरदान दिएँ, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायकको अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बितेर
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखेर अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसलामा झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरिराखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले अक्षयको सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ। अत दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्यै नारायणी गङ्गा स्नान गरी उही हरिहरको पूजा गरेर सुरवादी अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानमा तानका उनले विष्णुको मन्दिर बनाए, शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जग्गा जग्गामा तुल्याए, धेरै नै बडा बडा पोखरी खन्बाए, वापीहरू र इनारहरू खनाए, वरका पिपलका पाखडाहरू, शमीका आँपका कटहरका बखडाहरूमा कटुसका, ओखरका, झुम्रीका, खस्रेतोका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए, निबुवाका, कागतीका, लिचीका पेडाहरूका बगैँचा लगाए, ठाउँ ठाउँमा नाना भाँतीका फलफुलहरू सजाए, फुलबारी सजाए, गरिबी गुरुबाहरूलाई दान दिन दिनभरि धेरै धेरै अन्न बाँडे।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
जताततै राम्रा राम्रा पाटी पौवा सतल चौतारा बनाए। बाटा बाटामा अनेक ठाउँ पौसलाहरू खन्वाए। ती पौसलाहरूमा नजिकै छायाका र पाखडाका र चाँपका रुखहरू रोपाए। ती वृक्षहरूका फेदमा बिसाउन चौतारा चिनाए। दोघाटमा वरिपरि साधु सन्त पकड तीर्थयात्रीहरूलाई बासो बस्न धर्मशाला बनाइदिए। अनेक कुटीहरू बनाएर तीर्थयात्रीहरूका लागि सदार व्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास पनि खानका लागि भोजनालयको व्यवस्था गरेर त्यस्तै अरू अरू पनि अनेक दान धर्मका कर्म गरी यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् झन् बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, ए स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा को गर्देला? अत सन्तानको निम्ति फेरि सिद्धि विनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै आठ आठ दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाको विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। यस्तो कृपा सुनि शिवभट्ट र सतीदेवीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अत सन्तान पनि दिनुहोस्। तिनीहरूको यस्तो प्रार्थना सुनि सिद्धि विनायकको आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले यति 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान वा मकर स्नान भन्दछन्। त्यस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुमालोले छेकिएर सूर्य राता देखुन्जेल चिसो चिसो मिसिएको वातावरण यस समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलामा अन्तिम चिसो वातावरणबाट सूर्य उधारोतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भित्र भिन्न वस्तुहरूमा सूर्यका भित्रभित्र प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा पृथ्वीको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको माघ स्नान माघ दान
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
अति पुण्यदायी हुन्छ। यस पुण्यले चिताएको चिज पुर्याउँछ। यस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्र सर्वश्रेष्ठ छ। त्यस्तै महिनाहरूमा माघ अति सर्वश्रेष्ठ छ। तसर्थ शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता पनि जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्यतीर्थहरूमा श्रद्धा विश्रामपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो बिना यज्ञ बिना पाठी पौवा निर्माण गरी सद्गतिमा पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बसिरहेका वर्षाको बढ्दो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो मन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
प्राप्त गर्दछन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्छ। 21 दिने व्रत, कछु व्रत र पराक्रम व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छ, तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउन्। वैशाखमा हरिको पूजा, कार्तिकमा तपस्वी पूजा र माघमा चाहिँ तपस्या, होम वा दान तीनवटै गरिन्छ। बारम्बार अर्थात् हर साल यस्तो गर्ने व्यक्तिहरू अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कहिले आश्रममा प्राप्त हुने अर्थात् मुक्ति हुने बुद्धि सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लने हुँदैन। दिव्य दृष्टि हुनाले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, योभन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामना यानि चाहनाका लागि काय शुद्धि गरेर व्रत भएर नुहाउनेको तिनै चारै प्रकारको फल पाउँछ। अदितिले माघ भई खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसैले उसले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी सुभगा अर्थात् सौभाग्यवती अनि अरुणवती दानशीला तथा शची सात तले महलमा रूपराशिले जकी जकाउ भएर रहेकी छिन्। यसको मकरमा त्यसैले जसले मकरमा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
नुहाउँछ, सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ। तिनीहरू यस संसारमा सफा स्वच्छताले शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनामा नाचिएको दियामा तातीले झलझकार सुन्दरी स्त्रीहरूको खचिखच भएको गीत बजाएका स्वस्थ ध्वनि भइरहेको मङ्गल कार्यको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पाइएको विधान ब्राह्मणहरूले बिजारिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहेको घरमा प्रसन्नतापूर्वक बस्न पाउँदछन्। प्यारो वस्तुको त्याग र नियमले पालन गरेर जसले माघ महिनामा प्रशस्त दान गरिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हुन्छ। माघ महिना सतधर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्छ। सदा इच्छा
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
पूर्ति चाहनेहरूले उसले चाहेको फल दिन्छ, त्यो नचाहेकोलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछन्। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिले पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई बौद्धिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्ग जति रुवाउँछन् त्यति हजार वर्षसम्म त्यो जन सर्वमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड सक्खर मुछेका तिलका दान गर्छ, त्यसका सबै पाप पखालिन्छन्। निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्ने
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
वाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेहरूले ब्रह्माण्ड भोजन पनि गराउनुपर्छ अनि ब्रह्माण्ड भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको जो जन विष्णुको परपदमा छ प्राप्त हुन्छ। त्यसकारण प्रत्यजन्यपूर्वक पनि माघ महिनाकन दानै दानले बिताउनु पर्छ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचार गरेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्छ।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
जो जन माघ स्नान गरेर ब्राह्मणलाई जुत्ता, कमण्डलु दान दिन्छ त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउने नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र त्यो आश्चर्यको कुरो छ कि महापातक पाप पनि माघमा गरेको दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश जस्तै सन्तान बिना कुल आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञ भन्दा श्रेष्ठ र उत्कृष्ट छ। सबै प्रकारले दानको फल दिनेवाला छ र माघ स्नान सबै प्रकारको व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चिताए उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्य सधैँ पाप गर्दछन्, त्यो सधैँ दुराचार गर्दछन्, कुकर्ममा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिले साँचो बोल्दैनन्, जो सधैँ आमा बुवालाई सताउँछन्, त्यसको स्थिति कुनै पनि आश्रममा छैन। जसले आफ्नो कुल धर्म
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
त्यागेका छन् अनि जो पाखण्डी छन् त्यस्ता जन पनि सज्जनको गति पाउँदछन् र माघमा गरेका स्नानको पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्यतीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँदछन्। त्यस बारेमा विचार गर्नुपर्ने कुनै कामै छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब काममा पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। यसकारण यथाशक्ति यानि सर्वसाव अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्छ।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
माघमा जो अन्न दान गर्छ जसको देवलोकमा अमृत पान गर्न मिल्छ, जो सुन दान गर्छ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात् सल्लायको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले उत्तम उत्तम दानहरूको उज्जवल उज्जवल तपस्याहरूले ब्रह्मचारीहरूको धारणाले शुभ योग्य गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
पुण्यतिथिहरूमा। माघ महिनामा गरिएका स्नानले सुख हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्यतिथिहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनीहरूले नरकमा दुःख समूहको सन्पात अनि सही सदुखको यो यातना भोग्न जान्नु पर्दैन। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकेर फेरि पृथ्वी तलमा फर्केपछि कल्याणमूर्ति राम्रा भाग्यमानी र प्रिय बोल्ने धर्मात्मा धनाढ्य सतालु राजा हुन्छन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्माभेष हुन्छ, त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मनुष्यहरूले शरीरले, वाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्यतीर्थमा गरेको स्नानले, माघ स्नानले हृदयमा झल्केर विष्णुलाई अज्ञान नासे झैँ सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको बोका बोकिरहेको छ र संयोगवश कुनै पनि बेला माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। त्यसबारे तिमी आफ्नो मनमा कति पनि सम्यक नल्याऊ। हे शिवबाट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यावर्तमा 750 कोस पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोस लामो विन्ध्याचलको बिचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवबाट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ
श्री स्वस्थानी व्रतकथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै पनि तेज छैन। त्यसैले माघ स्नानको बारम्बार अरू कुनै यज्ञ आदि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्त्यमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस्। खुब
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
स्याहार गरिएको हृष्टपुष्ट बलियो, तर माघ स्नान नगरेको अशुभ र अनित्य नित्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मटिएको, दुर्गन्धित भरिएको, दिशा पिसाबले मात्र बडुयाई शोक विपत्तिले व्याप्त गरेको घर, आतुर रगत बग्ने क्षणभङ्ग र सबै दोषको आश्रय, अर्काको उन्नतिले दुखिने, अर्काको द्रोह गर्ने, छुचो लोभी, चुगलखोर र क्रूर कृदीप्त घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिले तृष्णा पुरा नहुने उद्धत दृष्टि, तिनै लोक तिनै दोष कफ वात पित्त भरिएको अपवित्र वस्तु निकालिने पालायुक्त तिनै दाप दैहिक भौतिकको मोहित स्वभावले नै अर्जुनमा रत सैकडौँ तृष्णाले आकुल काम क्रोध लोभ यी नरकमा द्वाराले प्राप्त
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
परिणामले किरा भर्ने भस्म हुने वा कुकुरहरूको भोजन हुने त्यस्तो लाची शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै जन्तुमा पुतली वा धमिरा जस्तै यी माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डयुक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताले ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनहरूको श्रद्धा भक्ति नगर्ने नारी अधिकार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नन्देको आगोमा दन्केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारको जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा त्यागी चन्द्रले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरेको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुटो तथा चुगलखोरी वाणी धिक्कार हो, सन्देह हाँसमा
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मन्त्र जप धिक्कार हो। चञ्चल चरित्रको वा अन्य मनस्कको जप धिक्कार हो। अदैव दिक्पाललाई दिएको धन धिक्कार हो। ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सब धिक्कार छ। हे शिवभट्ट, जस्तै यस मृत्यु लोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला? बाहुनद्वारा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
बाहुन मार सुनचोरुवा जाँड रक्सी गोकुवा गुरुको खाटमा सुतुवा अनि पाँचौँ त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्नाले ऊ पापरहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पानीमा डुबुल्की मार्छन् ती चाहे ब्रह्महत्याद्वारा हुन्, चाहे रक्सी गुड्क्यावा हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नानमा पवित्र पार्छ। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातक अर्थात्
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
ब्रह्महत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र त्यस्तोको संसर्गमा पाप पर्ने ते सबै नै माघ स्नान गरे मनुष्यहरू भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काम्न थाल्दछन्। यदि कसैले बहदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने, यो माघ महिना त हाम्रो नाशकाल पो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छे देखेर
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा वाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झैँ उडाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ र जो पाप नजानेर वा नजानिकन गरिएको छ ती सब पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएका पाप रहितका पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनुमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैले अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिनेमा सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यही नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्मजातको अभ्यासले मात्र माघ स्नान श्रद्धा भक्ति हुन्छ। हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्मको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्दछन्।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट, ब्राह्मण हिमालयको दक्षिणी पहाडी प्रान्त रहेको त्यसो एउटा घाटमा गरिएका माघ स्नानले सारा पाप हट्दछ। सात जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पाप कर्म पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चितै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्यतीर्थीहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानव सरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ त्यो जन मुक्त नै रहन्छ। अक्षय चौधमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरीकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकमा बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नाशी सूर्यलोक प्राप्त हुन्छ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास हुन्छ। विशालमा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रसन्न पाइन्छ र त्यस
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
स्नानले पापरूपी दाउराको खलियोलाई डढेलो कोरे जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासले ओहोर दोहोर फोहोरलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गण्डकीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहेका मुक्ति नै मिल्छ भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयस्विनी, कृष्णवेणीका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू अरू पनि जो जो समुद्रमा मिसिने नदीहरू छन् तिनीमा पनि प्रत्येक माघ स्नानमा गर्ने मनुष्यहरू तबसम्म सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको वास र पुष्करमा माघभरि स्नान गर्नाले
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाउँछ र वेदहरूमा माघभरि माघ स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् द्रौपदीका गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशूलमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा, महाकालमा, ओङ्कारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नाले रुद्रको लोकमा एक सालभरि बाहिर बस्न पाउँछन्। कुनै पनि तीन नदीहरूमा सङ्गममा माघभरि नुहाउने गरी आफ्ना आफ्ना इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख आइपर्दैनन्। तर हे शिवभट्ट, गण्डकी चौधी त्रिशूलीको सङ्गममा भएर
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
नारायणी बगेको देवघाटको त्रिवेणीमा र गङ्गामा यमुनामा सरस्वती मिलेको सङ्गम स्थानमा प्रयागमा त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीले र प्रयागको त्रिवेणीले महिमा बखानिरहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णु लोकको वा देवता लोकको बास पाउँछन्। जो जो मनुष्यहरू यी दुवै त्रिवेणीमध्ये एकमा रहेर माघभरि नै सङ्गममा स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनीहरूले नर्क देख्न पाउँदैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्गमा जान्छन्। किनकि हे शिवभट्ट, उहिल्यै ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू,
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टि पलडामा योघाटमा गरेका माघ स्नानहरूको पुण्य कर्मलाई पुण्य फललाई राखेर तौलेर माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटले त्रिवेणीले पुण्य फल अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौलाउँदा पनि देवघाटकै माघ स्नानको पुण्य फल केही भारी नै भयो। यस्तो पुण्य ती त्रिवेणीमा जो जो जन माघे सङ्क्रान्तिको अघिल्लो दिन उहाँ त्यहाँ पुगेर महिनौभरि कल्पवास बसी लगातार 30 वर्षसम्म माघ स्नान गर्दछन्, तिनीहरूको सधैँको लागि कैलाशको वास पाउँछ। त्यसै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको वास र सधैँ 12 महिना त्यहीँ बसेर हरेक विष्णु भगवानको मन्त्र निश्चय मनले जप्दै 60 वर्षसम्म लगालग
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
जो जो जन स्नान गर्दछन् तिनीहरूले त कहिले धामको आनन्द लोकमै पाउँदछन्। अनि हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ कसरी हुन्छ भन्ने आदि र अन्तको निधन नभएको आनन्दी आनन्द कहिले 24,000 कोषले गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला सूर्य, त्यसभन्दा 4.5 करोड कोष तल झरेको चिसो र चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र यी दुवैलाई निराधार निरम्बर आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अडाइरहेको यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्ब्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेदविहित सतमार्गमा
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाशलाई परेका तर नचिकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाश रहेका छन्। तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकण उघारिदिए झैँ आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्र देख्ने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ नै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने सो प्रयास नै तपस्या हो र यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अडाइराख्ने ध्यान नै योग हो। यी सबै सत्प्रयासका सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
त्यो नियम पूर्वकको मकर स्नान नै हो। अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको मकर स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै सबै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसमा सराको प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमश ऋषिको उपदेशरूपी वाणीले नै माघ महिनामा गरेका त्रिवेणी स्नान प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यहित छुटेर अनि उसै बटुका प्रसिद्ध बेटासँग बिहे भए। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर परिएका तिनीहरूलाई पछि फेरि लोमशले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए त तब
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
तिनीहरूले 3-3 वर्षमा बिराएर ख्याल ख्याल्ती छोराछोरी पाएका थिए।
त्यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीहरूलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ कुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां 19औं अध्याय। श्री स्वस्थानी माता की जय।
यस्तै स्वस्थानी व्रत कथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।